जय मसीह सबैलाई। हामीले जसरी
जय मसीह।
चङ्गाई परमेश्वरको इच्छा हो भन्ने विषयमा हामीले हेरिरहेका छौँ अनि यो हप्ताभरि हामीले हेर्दै हेर्दै गइराखेका छौँ अनि हामीले थुप्रोवटा विषयमा हेऱ्यौँ। अनि आज चाहिँ विशेष गरी हामीले हेर्न गएको विषय हो नाजरत यीशुको नाममा उठ। आमेन।
आमेन।
यहाँनिर परमेश्वरको वचनमा जब हामी हेर्छौँ भने चाहिँ, जब हामी प्रेरित 3 अध्यायमा हेर्छौँ भने हामीले यहाँनिर एउटा घटनालाई भेट्छौँ, जब पत्रुस अनि यूहन्ना चाहिँ मन्दिरतर्फ गइरहेको हुँदछ। यहाँनिर उनीहरूले एउटा जन्मैदेखि कुँजो व्यक्तिलाई भेट्दछ। अनि आज हामी यो कुँजो व्यक्तिको इन्सिडेन्टलाई लिइकन म तपाईँहरूसँग बोल्न गइरहेको छु। मसँग पढिदिनुहोस्, प्रेरित 3:1 पदलाई नै पढिदिनुहोस् न।
पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् तेस्रो पहरमा मन्दिरमा उक्लिरहेका थिए।
आमेन।
आमेन।
फेरि अगाडि पढिदिनुहोस्।
अनि मन्दिरभित्र पस्नेहरूसित भिख मागोस् भनेर आमाको गर्भदेखिको कुनै एक लङ्गडो मानिसलाई बोकेर ल्याइकन दिनहुँ मन्दिरको सुन्दर भन्ने ढोकामा राखिदिन्थे।
अगाडि।
त्यसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर भिख पाउँछु कि भनेर माग्यो।
यहाँनिर यो स्टोरी हामी देख्छौँ। यहाँनिर जुन चाहिँ व्यक्ति चाहिँ जन्मैदेखि कुँजो थियो, जन्मैदेखि लङ्गडो थियो। अनि यो लङ्गडो व्यक्तिको काम चाहिँ के थियो भन्दाखेरि उसले भिख पाओस् कि भनेर उसलाई बोकेर लिएर मन्दिरको ढोकामा राखिदिन्थ्यो। प्रिय हो, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको सायद परिस्थिति या त बिमारीको कारणले गर्दाखेरि तपाईँ कुँजो हुनुभएको छ होला। तपाईँको बिमार, तपाईँ यति धेरै बिमारमा हुनुहुन्छ, तपाईँको अवस्था पनि यस्तो दर्दमयको अवस्था भएको होला, सायद त्यो भिख माग्ने जस्तो अवस्था भएको होला। तर म आज तपाईँसँग यहाँनिर बात गर्न गइरहेको छु। प्रिय हेर्नुहोस् है, धेरैले भन्छ, धेरै मान्छेले भन्छ नि होइन, चङ्गाइ चाहिँ परमेश्वरको इच्छा होइन भनेर भन्छ धेरैले। मलाई हाँस उठ्छ यस्तो व्यक्तिसँग। तर प्रिय हो, चङ्गाइ चाहिँ परमेश्वरको इच्छा हो। यदि चङ्गाइ परमेश्वरको इच्छा होइन हो भने चाहिँ यो व्यक्ति कसरी चङ्गाइ हुन्थ्यो त? यहाँनिर जब हामीले हेर्दै गर्दाखेरि स्टोरीमा देख्छौँ, जब 3 पदमा हेर्छौँ, 3 पदलाई पढिदिनुहोस्।
त्यसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर भिख पाउँछु कि भनेर माग्यो।
यहाँनिर जब उसले यो कुँजो व्यक्तिले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर उसले भिख पाउँछु कि भनेर उसले माग्यो भनेर भन्दछ। 4 पद।
अनि यूहन्नासित पत्रुसले त्यसलाई डिट लगाएर हेरिकन भने, हामी
अनि यूहन्नासँग पत्रुसले उसलाई डिट लगाइकन हेरेर भने, हेर्नुहोस् है, सर्वप्रथम यहाँनिर पहिलो कुरा के छ भन्दाखेरि यो कुँजे व्यक्तिले, यो लङ्गडो व्यक्तिले पत्रुस र यूहन्नालाई केही पाउँछु कि भनेर हेरिरहेको थियो। प्रिय, आज तपाईँ यदि कोही प्रभु, तपाईँहरू प्रभु पाउनु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, आज संसारले नि प्रिय हो तपाईँ र मलाई पनि यसरी नै हेरिरहेको छ। संसारले हामीबाट केही कुराको अपेक्षा राखिरहेको छ, संसारले हामीसँग आशा राखेको छ, अनि संसारले हामीलाई हेरिरहेको छ केही पाउँछु कि भनेर। सायद तपाईँसँग दिन रुपियाँ पैसा नहोला, तर तपाईँसँग जुन चाहिँ कुरा छ नि त्यो रुपियाँ पैसाभन्दा ठुलो कुरा तपाईँले बोकेर हिँड्नुहुन्छ। आमेन, हालेलुया।
आमेन।
तपाईँसँग साधारण कुरा छैन, तर तपाईँसँग शक्तिशाली कुरा छ, जुन चाहिँ कुरा तपाईँले बोकेर हिँड्नुहुँदछ।
हालेलुया,
हालेलुया।
हालेलुया।
यहाँनिर अगाडि फेरि पढिदिनुहोस्।
हामीतिर हेर। अनि तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले तिनीहरूतिर ध्यान दियो।
आमेन। यहाँनिर के देख्छौँ भन्दाखेरि जब पत्रुस र यूहन्नालाई उसले माग्छ, अनि पत्रुस र यूहन्नाले उसलाई भन्छ हामीतिर हेर। पत्रुस र यूहन्नाले उनीहरूतर्फ हेर्नु लाउँदछ, अनि यो कुँजो व्यक्तिले यो पत्रुस र यूहन्नालाई हेर्दछ, पत्रुस र यूहन्नालाई हेर्दछ। अनि यो व्यक्तिले चाहिँ के गरेर किन हेर्छ भन्दाखेरि मैले यी व्यक्तिबाट केही पाउँछु कि भनेर आशा राखेर हेर्दछ। अगाडि पढिदिनुहोस्।
तर पत्रुसले भने, सुन र चाँदी त मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु।
आमेन। यहाँनिर पत्रुसले भन्दछ सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ म तँलाई दिँदछु। हालेलुया।
हालेलुया।
चर्च, तपाईँ र म अब यो डिमेन्सनमा, त्यो जग्गामा आउनु आवश्यकता छ। तपाईँ र म त्यो जग्गामा, त्यो डिमेन्सनमा आउनु आवश्यकता छ, जुन चाहिँ जग्गाबाट तपाईँ र मैले चाहिँ परमेश्वरको त्यो चङ्गाइलाई प्रतिनिधित्व गर्दछौँ। यानि पत्रुस र यूहन्नाले भन्दछ सुन र चाँदी त मसँग छैन, तर जे मसँग छ म तँलाई दिँदछु।
आमेन।
आमेन।
जे मसँग छ म तँलाई दिँदछु। पढ्नुहोस् अगाडि, पढिदिनुहोस् अगाडि।
नाजरतका येशू ख्रीष्टको नाउँमा हिँडडुल गर।
अनि यहाँनिर के भन्दछ? सुन र चाँदी मसँग छैन, तर जे मसँग छ म तँलाई दिँदछु। प्रिय, तपाईँलाई थाहा छ यहाँनिर पत्रुस र यूहन्नाले भन्दछ जे मसँग छ म तँलाई दिँदछु। उनीहरूसँग यीशुको नाउँको शक्ति थियो।
आमेन।
उनीहरूसँग यीशुको नाउँको शक्ति थियो। अनि प्रिय हो, आज तपाईँसँग सायद तपाईँसँग सुन नहोला, तपाईँसँग चाँदी नहोला, तपाईँसँग रुपियाँ पैसा केही पनि नहोला, संसारको धन दौलत केही पनि नहोला, तर म तपाईँलाई भन्न चाहन्छु, म तपाईँसँग यो कुरा बात गर्न चाहन्छु, म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँसँग नाजरतको यीशु हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँभित्र यीशु हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ। अनि तपाईँसँग जे छ संसारमा हुने भन्दा महान छ। तपाईँसँग जुन चाहिँ कुरा छ तपाईँले त्यो कुराद्वारा तपाईँले अन्धालाई आँखा दिन सक्नुहुन्छ, तपाईँले लङ्गडालाई हिँडाउन सक्नुहुन्छ, तपाईँले मुर्दालाई बिउताउन सक्नुहुन्छ।
आमेन। आमेन।
किनभने तपाईँभित्र जो छ त्यो संसारमा हुने भन्दा महान छ। यहाँनिर भन्दछ नाजरत यीशुको नाममा उठ अनि हिँडडुल गर। हालेलुया।
हालेलुया।
पत्रुसले यहाँनिर भन्दछ नाजरत यीशुको नाममा तँ उठ अनि तँ हिँडडुल गर।
आमेन।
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 प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको परिस्थिति जस्तो सुकै किन नहोस्, तपाईँको बिमारी अवस्था जस्तो सुकै किन नहोस्, तर आज परमेश्वरको वचनले भन्छ उठ अनि हिँडडुल गर। म तपाईँलाई भन्न चाहन्छु नाजरत यीशुको नाममा उठ अनि हिँडडुल गर। तपाईँ जो पनि बिमार हुनुहुन्छ, तपाईँ यदि बेडमा हुनुहुन्छ भने आज म तपाईँलाई भन्न चाहन्छु उठ अनि हिँडडुल गर।
आमेन।
नाजरत यीशुको नाउँमा उठ अनि हिँडडुल गर। यो तपाईँको निम्ति प्रोफेटिक वर्डमा हुने गइरहेको छ।
आमेन।
तपाईँ जो पनि बिमारमा हुनुहुन्छ, बेडमा हुनुहुन्छ, तपाईँको लागि यो प्रोफेटिक वर्ड हो। अनि म डिक्लेयर गर्दछु अनि म भन्दछु उठ अनि हिँडडुल गर, वाक, उठेर हिँडडुल गर। अनि यहाँनिर अगाडि पढिदिनुहोस् त।
औ तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाका हड्डीहरूमा ताकत पस्यो।
यहाँ सुन्नुहोस् है, अनि पत्रुसले तिनलाई हातमा समातेर उठाए भनेर भन्दछ। अनि त्यति बेला नै उसको गोली गाँठाहरूमा तागत पस्यो। हेर्नुहोस् है, यो व्यक्ति जन्मदेखि कुजे थियो। सायद कस्तो थियो होला ऊ? कुजो व्यक्ति थियो, हिँड्नु गर्नु नसक्ने लङ्गडो कुजो। उसको खुट्टा पनि तोप्रेको थियो होला, खुम्चेको थियो होला। तर यहाँनिर भन्दछ जब पत्रुसले उसको हात समातेर उठाए नि त्यति बेला नै उसको गोली गाँठामा तागत पस्यो, हड्डीमा तागत पस्यो। आज तपाईँ बेडमा कुन चाहिँ परिस्थितिमा हुनुहुन्छ? म यस समय तपाईँको जीवनमा घोषणा गर्छु, यीशुको नाममा उठ अनि हिँडडुल गर।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
म तपाईँको जीवनमा यो चङ्गाइलाई म घोषणा गर्छु।
आमेन।
म तपाईँको जीवनमा परमेश्वरको चङ्गाइको शक्तिलाई म घोषणा गर्छु। तपाईँ यहाँ मलाई हेर्दै गर्ने व्यक्ति, तपाईँ बिमार हुनुहुन्छ, म यस समय तपाईँलाई भन्न चाहन्छु, नाजरत यीशुको नाममा उठ अनि हिँडडुल गर। तपाईँलाई कुनै पनि बिमारले तपाईँलाई रोक्न सक्दैन, कुनै पनि बिमारले तपाईँलाई पक्रिन सक्दैन, तपाईँलाई कुनै पनि बिमारले परमेश्वरको त्यो योजनादेखि तपाईँलाई टाढो बनाउन सक्दैन। हालेलुया।
हालेलुया।
तपाईँ चाहिँ हिँडडुल गर्ने व्यक्ति हुनुहुनेछ, किनभने जो तपाईँ भित्र छ संसारमा हुने भन्दा महान छ। अनि पत्रुस र यूहन्नाले यहाँनिर भन्दछ, सुन र चाँदी त मसँग छैन।
आमेन।
हेर्नुहोस् प्रिय, तपाईँ दिपेन समरकोमा आउनुहुन्छ भने दिपेन समरसँग तपाईँलाई दिने केही पनि छैन, दिपेन समरसँग तपाईँलाई चङ्गाइ गर्ने कुनै पनि शक्ति छैन। तर म यस समय भन्दछु, नाजरत येशूको नाउँमा जे म भित्र छ, म भित्र भएको कुराबाट म तपाईँलाई घोषणा गर्दछु, नाजरत येशूको नाउँमा उठ अनि हिँडडुल गर।
आमेन।
तपाईँ बिमार हुनुहुन्छ, तपाईँ उठ्नुहोस्, तपाईँको त्यो ओछ्यानलाई डल्लो पार्नुहोस्, तपाईँ चङ्गाइ हुनुभएको छ।
आमेन।
मसँग टेस्टमनी छ। 35 वर्षदेखि डिप्रेसनमा भएको व्यक्ति विगत 3 वर्ष अगाडि मेरोमा प्रार्थना गर्नु आएको थियो। उहाँले भन्नुभयो, मैले डिप्रेसनको दबाई, मैले एन्जाइटीको दबाई मैले खाएको 35 वर्ष भयो पास्टर, म निको हुनु सकेको छुइनँ। म फल्ना जग्गा गएँ, म ढिस्का जग्गा गएँ, म धेरैवटा जग्गा गएँ, म कहीँ पनि निको हुनु सकेको छुइनँ अनि म निको हुने छुइनँ, मैले यो जीवनभर यो दबाई खानुपर्छ भनेर भन्यो। मैले उहाँलाई भने, तपाईँ के प्रभुमा विश्वास गर्नुहुन्छ? के तपाईँ प्रार्थनामा विश्वास गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो, म गर्छु भनेर भन्नुभयो। अनि मैले उहाँलाई प्रार्थना गरिदिएँ। म प्रिय तपाईँलाई भन्न चाहन्छु, त्यसको 1 विक बादमा उहाँ फेरि मेरोमा आउनुभयो। मैले एक हप्ता भयो मैले दबाई खाएको छुइनँ, तपाईँले प्रार्थना गरेकोदेखि दबाई खाएको छुइनँ, मलाई डिप्रेसनले कम्प्लिटली छोडेर गएको छ, म कम्प्लिटली चङ्गाइ भएको छु भनेर उहाँले भन्नुभयो।
आमेन। आमेन।
प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यीशुको नाउँमा शक्ति छ।
आमेन। आमेन।
विगत साल म एउटा कन्फरेन्समा थिएँ, अनि त्यो कन्फरेन्समा परमेश्वरको पवित्र आत्माले बताउनु भयो, यो राइट ब्रेस्टमा चाहिँ ल एउटा ट्युमर होइन, एउटा लम्प्स निक्लेको लेडी छ, बोला अनि प्रार्थना गर भनेर प्रभुले भन्नुभयो। जब मैले बोलाएँ अनि त्यो लेडी आयो अनि मैले प्रार्थना गरेँ, इन्स्टेन्टली त्यति बेला नै त्यो ट्युमर त्यो डिसअपियर भएको थियो।
आमेन।
प्रिय, यो दिपेन समर होइन त्यो गर्ने चाहिँ। दिपेन समरले गरेको हो?
होइन।
नो, तर यो गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको नाउँद्वारा भएको कुरा हो।
आमेन। आमेन।
मैले बारम्बार भन्छु, मैले सेवकाईमा क्यान्सर जाति भएको देखेको छु। प्रभुले हामीलाई दिनुभएको सेवकाईमा क्यान्सर जाति भएको देखेको छु। हामीलाई दिनुभएको सेवकाईमा एड्स जाति भएको देखेको छु। हामीलाई दिनुभएको सेवकाईमा डिप्रेसनमाबाट चङ्गाई भएको देखेको छु। हार्ट डिजिजहरू निको भएको देखेको छु। किडनीहरू रिकभर भएको देखेको छु। प्रिय, परमेश्वरले शक्तिशाली कार्य गरेको हामीले देखेका छौँ। हालेलुया।
हालेलुया।
डक्टरले इभन यो मेरो घरभित्रको टेस्टिमोनी, मेरो आफ्नो भेनाको बहिनीलाई डक्टरले अब तिम्रो नानी हुनु सक्दैन, तिम्रो नानी हुँदैन भनेको, बिहा गरेको 8 वर्ष भएको नानी नभएको, नानी हुँदैन, डक्टरले सल्युसन नै छैन भनेको। तर म जब हाम्रो बाटोमा गाडीमा हिँड्दै गर्दा हामीले कुरा गऱ्यौँ अनि उनीहरूले भन्यो हामीलाई डक्टरले नानी हुँदैन भनेर भनेको छ भनेर भन्यो। कुनामा उभियौँ, हामीले प्रार्थना गऱ्यौँ, 1 इयर बादमा परमेश्वरले नानी दिएर ब्लेस गर्नुभयो।
आमेन।
त्यस्तो थुप्रो टेस्टिमोनीहरू छ जो चाहिँ नानी थिएन, नानी हुनु सक्दैन भनेको थियो, प्रभुले नानी दिएर ब्लेस गर्नुभएको छ।
आमेन।
प्रिय, म तपाईँलाई भन्न चाहन्छु, आजको हाम्रो सन्देश छ नाजरत यीशुको नाममा उठ। हालेलुया। यूहन्ना 5:5 जब हामी हेर्छौँ भने 5:2 देखि 9 यहाँनिर हामीले एउटा स्टोरीलाई भेट्छौँ। पढिदिनुहोस् त 5:2।
यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा दह छ, जसलाई हिब्रूमा बेथेस्दा भनिन्छ। यिनीहरूमा रोगी, अन्धा, लङ्गडा, अङ्ग सुकेकाहरूको भिड पानी छछल्किएको हेर्न पर्खिनेहरू पस्रिरहन्थे, किनभने परमप्रभुको एउटा दूत बेला बेलामा दहमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छछल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, कस्तै रोगले ग्रस्त भएको होस् तापनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भइरहेको एउटा मानिस थियो।
यस, अब यहाँनिर पर्खिनुहोस् है। यहाँनिर 38 वर्षदेखि बिमारी भइरहेको एउटा मानिस थियो होइन। जब हामी 6 पदमा भन्छौँ, जब येशूले त्यो मानिसलाई देख्नुभयो अनि येशूले होइन, पढिदिनुहोस् त फेरि 6 पदलाई।
येशूले त्यसलाई पस्रिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेको छ भनी जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुने इच्छा गर्दछौ?
हेर्नुहोस् है, यहाँनिर येशूले यो व्यक्तिलाई सोध्नुभयो, के तिमी निको हुने इच्छा गर्दछौ? तर यो व्यक्तिले थुप्रै स्टोरी सुनायो क्या। आज हामीलाई पनि परमेश्वरको वचनले भन्दछ, यीशुले खाएको कोराक चोटद्वारा तिमी निको भएको छौ भनेर भन्दछ।
आमेन।
तर हामीले माइन्डमा यस्तो स्टोरी बनाउँछौँ, म फल्ना डक्टरकोमा जाँदा पनि नभएको, ढिस्काकोमा जाँदा पनि नभएको, म यस्तो गर्दा पनि नभएको, त्यस्तो गर्दा पनि नभएको, हामीले थुप्रो स्टोरीलाई बनाउँछौँ। म समय छैन, म तपाईँलाई डाइरेक्ट 8 पदमा तपाईँले जानुहोस्, पढिदिनुहोस्।
येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान लिएर जाऊ।
9 पद।
अनि तुरन्तै त्यो मानिस निको भयो औ आफ्नो ओछ्यान लिएर हिँड्न लाग्यो। त्यो दिन विश्राम दिन थियो।
अनि यहाँनिर यीशुले भन्नुभयो त्यो व्यक्तिलाई, उठ अनि तँ आफ्नो ओछ्यान लिएर तँ जा। अनि प्रिय के भयो भने जब यीशुले उठ भन्नुभयो, त्यो मान्छे त्यति नै बेला तुरन्त नै उठेर हिँडेको छ। हालेलुया।
हालेलुया।
यहाँनिर कति वर्ष भनेको छ, यो कति वर्ष छ अरे? 29, 39 होइन, 39 years, 38, 38 years, 38 वर्ष।
38।
38 वर्षसम्म यो व्यक्ति कुँजो थियो। 38 वर्षसम्म चाहिँ कसैले मलाई पानीमा फ्याँक्छ कि भनेर पर्खिरहेको थियो। तर के भयो प्रिय, तपाईँलाई थाहा छ? जब यीशुले वान वर्ड, एउटा वर्ड बोल्नुभयो नि, यो व्यक्ति उठेर हिँड्यो। आज म तपाईँलाई भन्न चाहन्छु, one word from God mouth, परमेश्वरको मुखबाटको एउटा वचनले तपाईँको जीवनमा परिवर्तन, तपाईँको जीवनमा फरक ल्याउँदछ। यो व्यक्ति के भयो? कुँजे थियो, तर यीशुले उठ भन्नुभयो, आवाजलाई सुने, तुरन्तै उठेर हिँडेको छ, तुरन्तै उठेको छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जो जति बिमार हुनुहुन्छ, प्रभुले भन्नुहुँदैछ, उठ अनि हिन्डुल गर, उठ अनि यस्तो हिन्डुल गर, उठ अनि निक्ली, उठ अनि तेरो खास्टोलाई पक्रेर बोकेर हिँड।
आमेन।
आज म त परमेश्वरले भन्नुहुन्छ, हामी परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरी, परमेश्वरको धार्मिकता, त्यो हस्पिटलको बेड हाम्रो लागि होइन प्रिय हो। परमेश्वरको धार्मिकताको लागि ओछ्यान हाम्रो लागि होइन। बिमारी भएर सुत्ने परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा चङ्गाइ हो। अनि म यस समय प्रार्थना गर्न चाहन्छु, प्रभु, म जान्दिनँ यो ब्रोडकास्टलाई हेर्ने को कति बिमार अवस्थामा छ, लाचार अवस्थामा छ, तर म यस समय प्रार्थना गर्छु, तपाईँको पुत्र यशुको नाममा उनीहरू उठ्नेछ अनि उनीहरू हिँडडुल गर्नेछ। धन्यवाद तपाईँको चङ्गाइको शक्तिको निम्ति। येशू तपाईँको नाममा आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएको हुन् प्रिय। God bless you.